नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट थप 16 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3 महिला र 13 पुरुष गरी 16 जनाको कोरोनाबाट मृत्यु। मन्त्रालयका अनुसार झापामा 72, सुनसरीमा 49, पर्सामा 88, भक्तपुरमा 84 र 62 वर्षीय पुरुषको मृत्यु। त्यस्तै काठमाडौँमा 58 र 73 वर्षीय, मकवानपुरमा 68, ललितपुरमा 61, चितवनमा 55, रूपन्देहीमा 67, बाँकेमा 50 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु। मकवानपुरमा 17, ललितपुरमा 58 र दोलखामा 52 वर्षीय महिलाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुग्यो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1154 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 65,276। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 1005 जना कोरोना संक्रमितहरू डिस्चार्ज। हालसम्म डिस्चार्ज हुनेको संख्या 47,238 पुग्यो। हाल देशभर सक्रिय संक्रमितको संख्या 17,611, 8,921 जना संस्थागत आइसोलेसनमा उपचाररत। होम आइसोलेसनमा 8,690 जना उपचाररत। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच बालुवाटारमा छलफल। मंगलबार हुने सचिवालय बैठकको कार्यसूचीबारे केन्द्रित भएर अध्यक्षद्वयबीच भएको हो छलफल। आइतबार बसेको सचिवालय बैठकको कार्यसूचीको पहिलो नम्बरमा मन्त्री परिषद पुनर्गठनको थियो विषय। दुई अध्यक्षबीच भएको भेटघाटमा भावी मन्त्री कसलाई बनाउने बारेमा गृहकार्य भएको उल्लेख। मंगलबार दिउँसो 12:30 बजेका लागि बालुवाटारमा बोलाइएको सचिवालय बैठक अघि दुई अध्यक्षबीच बालुवाटारमा भएको गोप्य भेटघाटलाई हेरिएको छ महत्वका साथ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सोमबार बस्ने भनिएको बैठक स्थगित। दिउँसो 1 बजेका लागि पेरिस डाँडामा बोलाइएको बैठक मंगलबार मध्याह्न 12:30 बजे बालुवाटारमा बस्ने गरी स्थगित। आइतबार तत्कालीन माओवादी मुख्यालय पेरिस डाँडामा बसेको सचिवालय बैठकले मुख्य चारवटा बैठकको गरेको थियो कार्यसूची तय। पहिलो नम्बरमा रहेको मन्त्री परिषदको पुनर्गठनको कार्यसूचीमाथि आइतबार भएको थियो छलफल। मन्त्रीपरिषद पुनर्गठनमा सचिवालय सदस्यहरूको एकमत देखिए पनि त्यसको खाका बन्न बाँकी रहेको जानकारी। सोमबार बस्ने भनिएको बैठकमा पार्टीको आन्तरिक बाँकी एकता प्रक्रियाबारे भनिएको थियो छलफल हुने। नेताहरूको व्यस्तताका कारण बैठक मंगलबारका लागि सारिएको उल्लेख। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई संकटतिर धकेल्न खोजेको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। महाधिवेशनको विषयलाई टारेर सभापतिले पार्टीलाई संकटतिर धकेल्ने कोसिस गरिरहेको वरिष्ठ नेता पौडेलको भनाई। एक महिनामा सम्पन्न हुन सक्ने समायोजनको काम कतिपय जिल्लामा एक वर्ष बितिसक्दा पनि सम्पन्न नगराएको भन्दै वरिष्ठ नेता पौडेलद्वारा आक्रोश व्यक्त। समायोजन नभएपछि क्रियाशील सदस्यता नवीकरण र वितरण रोकिएर अहिले महाधिवेशन नै अन्यलमा पर्ने स्थिति पैदा भएको जिकिर। असाधारण परिस्थिति उत्पन्न हुँदा केन्द्रीय कार्य समितिको अवधि बढीमा एक वर्षसम्म बढाउन सक्ने व्यवस्था भएको स्मरण। विधानतः आउँदो फागुनपछि वर्तमान कार्यसमिति स्वतः समाप्त हुने नेता पौडेलको संकेत। संसदीय समितिद्वारा आगामी कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन। कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन ऐन 2076 अनुसार आगामी कार्तिक 7 भित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिद्वारा सरकारलाई निर्देशन। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन। ऐन कार्यान्वयनमा आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र पेश गर्न समितिको निर्देशन। विज्ञहरू र सञ्चार मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि स्वदेशी टिभीलाई प्रवर्धन गर्ने उद्देश्यले विदेशी टिभीको प्रसारणमा नेपाली विज्ञापन नराख्न पनि निर्देशन। हिमचितुवा उपनामले परिचित पर्वतारोही आङ्ग्रिता शेर्पाको निधन। शेर्पाको सोमबार बिहान 10 बजे जोरपाटी स्थित निवासमा 72 वर्षको उमेरमा भएको हो निधन। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरेर रेकर्ड बनाउनुभएका शेर्पा हिमचितुवा उपनामले हुनुहुन्छ विश्वभर प्रख्यात। शेर्पा लिभर र ब्रेन सम्बन्धी समस्याबाट हुनुहुन्थ्यो पीडित। कोरोना महामारीका कारण विगत 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई सेवा सुरु।
नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनीमध्ये 8वटा कम्पनीद्वारा सेवा सुरु। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत्र 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि भएको हो सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको मिलाइएको छ व्यवस्था। हवाई सेवा कम्पनीहरूले नियमित सेवा सञ्चालन भएको समयमा पाएको उडान अनुमतिको आधारमा 25% मात्रै उडान तालिका बनाएर सेवा दिनुपर्ने व्यवस्था। विमान सेवा प्रयोग गर्ने यात्रुले PCR negative report देखाउनु नपर्ने भए पनि आफू स्वस्थ भएको स्वयं घोषणापत्र भने भर्नुपर्ने। यति एयरलाइन्सद्वारा आन्तरिक पर्यटन प्रवर्धनका लागि सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक। एयरलाइन्सद्वारा होटल, ट्राभल्स, ट्रेकिङ कम्पनीसँगको सहकार्यमा सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक। पर्यटन उद्योगलाई बचाउन तथा आन्तरिक पर्यटनलाई चलायमान बनाउन आन्तरिक पर्यटनका लागि सँगसँगै भन्ने नारासहित सहुलियत दरमा विभिन्न प्याकेज सार्वजनिक। लामो समयदेखि बन्द आन्तरिक हवाई उडान सुरु भएपछि पोखराका पर्यटन व्यवसायीहरू उत्साहित। व्यवसायीहरूद्वारा सरकारबाट सकारात्मक सहयोगको अपेक्षा। कोरोना महामारीका कारण जारी भएको लकडाउनपछि बन्द रहेको आन्तरिक हवाई सेवा सुरु भएसँगै पोखराका पर्यटन व्यवसायीहरू उत्साहित। सरकारले गत चैत्र 11 गतेबाट देशभरि लकडाउन जारी गरेसँगै पर्यटन व्यवसाय बनेको थियो ठप्प। असोज 5 गतेबाट हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने व्यवसायीहरूको विश्वास। पर्यटन व्यवसायीहरूद्वारा सहज रूपमा व्यवसाय सञ्चालन गर्ने अवस्था अझै नभए पनि सरकारी स्तरबाट सकारात्मक सहयोगको आवश्यकता महसुस। पर्यटकीय गन्तव्यहरूको संरक्षण गर्दै कोरोनासँग जोगिने र जोगाउँदै अगाडि बढ्नुपर्ने। कोरोना संक्रमणका कारण बाँकेमा कैदीको मृत्यु। सुर्खेत गुर्बाकोटका 58 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा सोमबार बिहान 6:15 बजे भएको हो मृत्यु। कर्तव्य ज्यान मुद्दामा सुर्खेतमा कैद भुक्तान गरिरहेका ती पुरुषलाई उपचारका लागि बाँके कारागार मार्फत भेरी अस्पतालमा गरिएको थियो भर्ना। कैदीको मृत्युसँगै बाँकेमा मृतकको संख्या 11 पुग्यो। भदौ 22 गते भर्ना गरिएका पुरुषको श्वास प्रश्वासमा रहेको थियो समस्या। हालसम्म बाँकेमा कोरोना संक्रमितको संख्या 1579 जना रहेका छन् भने 1250 जना भएका छन् डिस्चार्ज। कोरोना जितेर घर फर्किएका नवलपुरका सर्वसाधारण नागरिकद्वारा कोरोना महामारी विरुद्ध स्वयंसेवी अभियान सुरु। होम आइसोलेसनमा बसेका संक्रमितहरूलाई सहयोग गर्न अभियान सुरु। नवलपुरको कावासोती नगरपालिकाका सर्वसाधारण नागरिक कोरोना मुक्त भएर घर फर्किएपछि कोरोना विरुद्धको अभियानमा कोरोना संक्रमित, संक्रमितको परिवार र संक्रमण देखिएको ठाउँमा हुने गरेका दुर्व्यवहार र अमानवीयताको विरुद्ध आवाज उठाउन सुरु। स्वयंस्फूर्त अभियानमा लागेको स्वयंसेवी समूहलाई कावासोती नगरपालिकाद्वारा स्वयंसेवकका रूपमा सक्रिय सहभागिताका लागि निर्णय गरेर अभियानमा लाग्न आग्रह। काठमाडौँ महानगरपालिका बजार अनुगमन टोलीद्वारा नक्सालको तरकारी बजार अनुगमन। अनुगमन टोलीद्वारा सोमबार नक्सालको तरकारी बजारका 10वटा प्याज पसललाई कारबाही गरी बिक्री वितरणमा रोक। बिलबिजक नभएको सरकारले तोकेको मूल्यभन्दा तेब्बर मूल्यमा प्याज बिक्री गरेको खुलासा। कतिपय व्यापारी पसल छाडी भागेकाले अनुगमन टोलीद्वारा प्याज जफत। अनुगमन टोलीले ज्ञानेश्वरको कुमारी मिल्सका 350 र मनोरमा ज्ञानेश्वर मिल्सको 150 पोका खाद्यान्न समेत जफत। कोरोना परीक्षणका लागि आवश्यक पर्ने रिएजेन्ट अभाव हुँदा सप्तरीमा PCR परीक्षण बन्द हुने अवस्थामा। सप्तरीमा 900 नमुना स्वाब परीक्षण गर्न बाँकी रहेका बेला गजेन्द्र नारायण सिंह अस्पताल स्थित प्रयोगशालामा रिएजेन्टको अभाव। रिएजेन्ट अभाव हुन थालेपछि परीक्षण प्रभावित। प्रयोगशालाबाट हालसम्म 16,163 जनाको गरिएको छ PCR परीक्षण। हालसम्म सप्तरीमा 1202 जनामा देखिएको छ संक्रमण, जसमध्ये अझै 392 जना रहेका छन् सक्रिय संक्रमित। 802 जना डिस्चार्ज भइसकेका छन् भने 10 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य कार्यालय सप्तरीको तथ्याङ्क। आगामी 5 दिन देशका धेरै स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। आगामी 4-5 दिनसम्म देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। आवश्यक सावधानीका उपाय नगरे बेलायतमा आउँदो अक्टोबरको मध्यसम्ममा दैनिक 50,000 कोरोना भाइरसका संक्रमित भेटिने अनुमान। आगामी अक्टोबरको अन्त्यतिर दैनिक 200 जनाको मृत्यु हुन सक्ने भन्दै सचेत।
कोरोना रोकथामका भावी उपायबारे छलफल गर्न प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कार्यक्रमको आयोजना। आइतबार मात्रै बेलायतमा 3899 संक्रमित भेटिएको र कोरोनाबाट 18 जनाको मृत्यु भएको छ तथ्याङ्क। वर्तमानको यो तथ्याङ्क आगामी सातामा 2 गुणाले बढ्न सक्ने भन्दै सजगता अपनाउन आग्रह। हङकङमा रहेको एचएसबीसी ब्याङ्कले विश्वभर लाखौं डलर पठाउन दिएको खुलासा। ब्रिटेनको सबैभन्दा ठूलो ब्याङ्कले सन् 2013 र 14मा आफ्नो अमेरिकी व्यवसाय मार्फत एचएसबीसीको हङकङ स्थित खातामा सारेको हो रकम। एचएसबीसीको 8 करोड अमेरिकी डलर बराबरको घोटालाको विस्तृत विवरण ब्याङ्कहरूको सस्पिसियस एक्टिभिटी रिपोर्ट्सबारे दस्तावेजमा उल्लेख। सार्वजनिक भएको उक्त गोप्य दस्तावेजलाई भनिएको छ फिनसेन फाइल्स। एचएसबीसीले भने त्यस्ता गतिविधिबारे जानकारी गराउने विषयमा सधैँ आफ्नो कर्तव्य पूरा गरेको उल्लेख। अमेरिकामा सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा ब्याङ्कलाई 1.9 अर्ब अमेरिकी डलर जरिवाना गरिए लगत्तै घोटाला सम्बन्धी गतिविधि भएको हो सुरु। नेपालमै पहिलो पटक कञ्चनपुरमा अत्याधुनिक सुविधा सहितको कबड्डी प्रशिक्षण भवन निर्माण। व्यवस्थित र सुविधा सम्पन्न कबड्डी हल पाएपछि खेलाडीहरू खुसी। खेलका लागि उचित प्रशिक्षण भवन नहुँदा समस्या भोग्दै आएका खेलाडीहरूले नेपालमै पहिलो पटक कबड्डी पाएको प्रशिक्षण भवन। खेलाडीको समस्यालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा अत्याधुनिक डिजाइनको कबड्डी प्रशिक्षण भवन कञ्चनपुरमा भएको हो निर्माण। व्यवस्थित कबड्डी प्रशिक्षण भवन नहुँदा समस्या भोगेका खेलाडी आगामी दिनमा खेलप्रति समर्पित हुने विश्वास। कबड्डी प्रशिक्षण भवनको उद्घाटनका क्रममा 13औं सार्क खेलमा महत्वपूर्ण योगदान दिए बापत विभिन्न विधाका प्रशिक्षकलाई गरिएको थियो सम्मान। खुला आकाशमुनि प्रशिक्षण लिएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता हटेकोमा खेलप्रेमीहरू उत्साहित। प्रदेश सरकारको 1 करोड 12 लाख लागतमा भवन निर्माण। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।